घर छोडेर त्यहाँ अपार्टमेन्टमा बस्नुको कारण के रहेछ त्यो चाहिँ सोध्नु भएन।
ल कारण त्यो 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 नि बताउँछु, त्यो नि बताउँछु। मलाई जम्मा बुवाले 1 लाख दिनुहुन्छ महिनाको। अब मैले 1 लाखले पेट्रोल हालौँ कि आफू खाउँ कि ड्राइभर राखौँ कि, एकदम दर्दनाक उहाँको त्यतिखेर त्यो भन्दाखेरि उहाँको आँसु चुहिएला जस्तो थियो र मेरो पनि वास्तवमा आँसु चुहियो। राजाको छोरो बन्नुहुन्छ
भनेको पारसलाई मुलुकको राजा बन्छु हुन्छु भन्ने लोभ पटक्कै छैन
पटक्कै पटक्कै छैन। उनी पनि एक किसिमको अर्ध चाहिने मतलब के भने जोगी बने पारस।
पारस। अब पारसलाई राजा हुने इच्छा छैन, मुलुकलाई राज संस्था चाहिन्छ, तपाईँहरू जिकिर गर्नुहुन्छ।
छैन छैन, यो पक्का पक्का छैन।
ज्ञानेन्द्रपछि राज संस्थाको विरासत धान्ने पात्र को त?
नेपालै रहेन भने राज संस्था स्थापित हुँदैन, नेपाल राख्ने हो भने राज संस्था नभई हुँदैन।
उहाँलाई विशेष गरी पुत्र पारसका कारण अलिकति नराम्रो बनाइयो, देखाइयो अथवा पारसको व्यक्तित्वलाई पनि त्यो ढङ्गबाट चित्रित गरियो। पारससँग तपाईँको कतिको सङ्गत भयो?
मेरो सबैसँग सङ्गत छ। हेर्नुहोस्
पारसको सङ्गत भएका कुरा भनिदिनुहोस् न, त्यो अमूर्त शैलीमा नभनिदिनुहोस् कि मूर्त शैलीमा भनिदिनुहोस्।
है, त्यो एउटा शालीन व्यक्तित्व हो र ज्ञान भएको मान्छे हो र आफ्नो जिम्मेवारी बुझ्न सक्ने मान्छे हो र मान्छेलाई आदर गर्ने मान्छे हो।
के कारणले यसो भन्दै हुनुहुन्छ?
उनीले अहिले पनि हेर्नुहोस् मान्छेसँग हात मिलाउँदैनन्, नमस्कार गर्छन्। तपाईँ हेर्नुहोस् है, मैले गरेँ। र उनी कहिले पनि मतलब के अगाडि बढ्दैनन्, अलिक पछाडि नै बस्छन्। त्यो स्वभावबाट थाहा हुन्छ कि मान्छेको चल्ने फिर्ने तरिकाले उनको व्याख्या गरेर। तपाईँ पनि जानकारी एउटा पत्रकार हुनुहुन्छ, तपाईँले व्याख्या गर्नु सक्नुहुन्छ, मैले पनि त्यही व्याख्या गर्ने हो। र उनको जो भिजुअल जो देखिन्छ उनी जहिले पनि अब तपाईँ
भिजुअलमा त कहिलेकाहीँ मान्छेलाई मुक्का हाने पनि देखिन्छ नि।
होइन मुका चाहिँ नि राष्ट्रको विरोधमा बोलेपछि हानिदिन्छ, ज्यानै छोड्छ तिनी। त्यो चाहिँ मैले देखाएको छु है।
तपाईँ र पारससँगै यसरी बसेर कुराकानी गरेको
राष्ट्र एक घन्टौँ गएको छु नि, किन नगर्नु ए।
हो, त्यो कुराकानी गरेको सम्झना गरिदिनुहोस् त।
अब त्यो कुराकानी त हेर्नुहोस्, यति शालीन व्यक्तित्व कि म बसिन्जेल उहाँले चुरोट पनि खानुहुन्न थियो। के भयो भने तपाईँको अब मेरो भेट त धेरै ठाउँ भयो, एउटा अविस्मरणीय भेट चाहिँ नि मेरो अफिसको पछाडि एउटा चाहिँ ठुलो बिल्डिङ छ, जो चाहिँ तपाईँको राइट बिजुली बजारमा, त्यो चाहिँ पहिले मनोकामना हल थियो, त त्यहाँ सनराइज कि के भन्ने एउटा चाहिँ बिल्डिङ बनिएको छ, त्यहाँ चाहिँ 8 तल्ला छ।
बिजुली बजार।
त त्यहाँ चाहिँ तपाईँको म एउटा कुनै कामले गएको थिएँ त्यो बिल्डिङभित्र। त गएको त त्यो पार्किङ यार्डमा हाफ प्यान्ट लाएर कपाल यस्तो बाँधेर मरि मरि चाहिँ तपाईँको चाहिँ मोटर पुस्दै देखेँ, ए भारत जस्तो लाग्छ,
त्यो त एउटा अपार्टमेन्ट हो नि त, होइन?
अपार्टमेन्ट हो है, अपार्टमेन्टको तल पार्किङमा।
पार्किङमा।
अनि टाढाबाट हेरेँ जस्तो लाग्छ, ए यहाँ कसरी आइपुग्नुहुन्छ उहाँ, राजाको छोरो पारस, फेरि नाम चलेकै मान्छे। नजिकै गएँ, ऊ देखेँ मैले, सरकार ओहो भरत तपाईँ कताबाट भन्नु उहाँले, म पनि एकजना साथी भेट्न आएको यहाँ। अनि सरकार किन यहाँ? मैले सरकारै भने उहाँलाई, म पनि यहीँ बस्छु भरतजी भन्नु। ए किन यहाँ बस्नुहुन्छ तपाईँ? होइन मलाई अब एक्लै बस्नु मन लाग्छ, त्यसैले म यहाँ बस्या हो। अनि यो मोटर किन सफा गरेर ड्राइभर राखेको छैन? एकदम प्रश्न कुरा है, मैले उहाँको संवादको कुरा, उहाँ बाँच्नु भएको छ, उहाँलाई थाहा हुन्छ कुरा। ड्राइभर राख्नु भएन, कहाँ ड्राइभर राख्ने? त तलब दिनु पऱ्यो ड्राइभरलाई, कमसेकम पनि 25,000देखि लिएर 30,000 35,000 ड्राइभरलाई तलब दिनुपर्छ। त्यो दिन सक्ने शक्ति मसँग छैन, त्यसैले ड्राइभर राखेको छैन। अनि दिनको एकचोटि म सफा गरेर जान्छु, अनि भोलि चलाउँछु, फेरि एकचोटि सफा गर्छु, दैनिक मेरो काम यो पनि छ। म त छक्क परेँ, राजाको छोरो नाम चलेकै, फेरि राजा ज्ञानेन्द्र चाहिँ धेरै धनी राजा भनेर सुनिराखे होइन। त्यसपछि मैले उहाँलाई प्रश्न गरेँ, होइन अब यो ड्राइभर एउटा पनि हजुर राख्न नसक्ने अनि आफैले काम गर्नुपर्ने, यो त भएन है सरकार।
घर छोडेर त्यहाँ अपार्टमेन्टमा बस्नुको कारण के रहेछ त्यो चाहिँ सोध्नु भएन।
ल कारण त्यो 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 नि बताउँछु, त्यो नि बताउँछु, त्यो नि बताउँछु। त त्यसपछि तपाईँको उहाँले मतलब मलाई के जवाफ दिनुभयो भने, मलाई जम्मा बुवाले 1 लाख दिनुहुन्छ महिनाको, अब मैले 1 लाखले पेट्रोल हालौँ कि आफू खाउँ कि ड्राइभर राखौँ कि, एपार्टमेन्टको पैसा ल बताउनुहोस्। अनि 1 लाखले पुग्छ त हजुरलाई? हामीलाई लाग्छ 1 लाख, त्यो पनि भने मैले 1 लाख रुपियाँ त मलाई पनि लाग्छ, मेरो पनि ड्राइभर छ, अब मसँग छँदै छैन भरतजी, अब के गरौँ त मैले? एकदम दर्दनाक उहाँको त्यतिखेर त्यो भन्दाखेरि उहाँको आँसु चुहिएला जस्तो थियो र मेरो पनि वास्तवमा आँसु चुहियो। राजाको छोरो पारस, साराले भन्छ फटा, साराले भन्छ नराम्रो, त्यति राम्रो काम गरिरहेछ बिचरा, आफ्नै मोटर आफूले पुछिरह र बुवाले 1 लाख सिवा मलाई दिएको छैन, त्यो खर्चले मलाई घर भ्याउँदैन।
अनि त्यो त उद्यम गरे भए नि त हुन्थ्यो नि त, जागिर खाए भए हुन्थ्यो, व्यापार गरे भए हुन्थ्यो।
कहाँ होइन यसो भयो भने जागिर खाने होइन, त्यो बेग्लै हो, तर राजाको छोरो अहिले जागिर खान जानुपर्ने अवस्था त थिएन नि त
तपाईँको छोराले जागिर खानुहुन्छ, व्यापार गर्नुहुन्छ भने अरबौँको सम्पत्ति छ भनिन्छ।
भनिन्छ। तर म च्यालेन्ज गर्छु अहिले पनि, कुनै पनि यहाँ चाहिँ नि मतलब के भने मास्लो स्तरको चाहिँ नि नेपाली भन्दा मतलब यो सुपर मिडल भनौँ न, सुपर मिडलको मात्रै छ उहाँसँग, सुपरको छैन, पशुपति शमशेर जस्तो छैन।
मैले अघि पनि यहाँलाई भने, पारसले घर छोड्नुको कारण किन सोध्नुभयो कि सोध्नु भएन?
होइन कारण चाहिँ होइन होइन मैले सोधेँ उहाँसँग, फेरि भेटेँ नि मैले फेरि, त्यो त त्यतिखेर भेट भयो। अनि मैले भने सरकार हजुरसँग भेट्नु पऱ्यो भनेपछि म फलान दिन आउनुहोस्, एपार्टमेन्ट नम्बर यो
त्यहीँ जानुभयो बिजुली बजार।
गएँ, उहाँले भनेको नम्बरमा गएँ, एक्लै हुनुहुन्थ्यो है, र उहाँको रुममा 2 घन्टा तपाईँ र म जसरी बस्यौँ त्यसै गरी कुराकानी भयो। पुरानो कुरा पुरा सोध्नुभयो, बुवासँगको सम्बन्ध, अनि त्यसपछि मतलब कि उहाँको मेरो पहिले पहिले पनि भेट भएको थियो, धेरैचोटि धेरैचोटि भेट भएको, त्यो प्रसङ्ग पनि उहाँले ल्याउनु भयो होइन। अहिलेको प्रसङ्ग किन तपाईँ यसरी बस्नुहुन्छ, मेरो बुवाहरूसँग कुरै मिल्दैन, मैले छोडछाड गरेँ सबै छोडिदिउँ भन्दाखेरि नमान्ने, अनि म कसरी चाहिँ मतलब के भनेदेखि अब उनीहरू उहाँहरूसँग मतलब मिलेर बस्न सक्छु।
छोडछाड भने चाहिँ के रहेछ
छोडछाड भने राजगति चाहिन्न त उहाँले भन्नु, मेरै गाडी पनि भन्नुभयो, मलाई राजा हुनु छैन भरतजी,
भनेको बुवालाई पनि राजाको लोभ नपाल्नुहोस् भन्ने।
नपाल्नुहोस् नपाल्नुहोस् भने राजा फेरि रिजर्भ नबोलिदिने, पाए बस्ने नपाए त्यतिकै बस्ने
तर छोरा श्रीमती नै किन त्याग्नुभयो त?
होइन। श्रीमती त्याग्ने कुरा त यो त वास्तवमा त्यो अब यङ केटाहरूको त्यो त भइहाल्छ होइन, अब त्यो त उनीहरूको चाहिँ त्यो भावनाको कुरा म बताउन सक्दिनँ। लोग्ने स्वास्नीको बिचमा सधैँ जोडिनु पर्छ भने जोडिनु छैन होइन, तनाव हुन्छ, के हुन्छ आदि इत्यादि हुन्छ। हाम्रै बुढाबुढीको त मतलब के भनेदेखि सालको एक दुई महिना बोलचाल बन्द हुन्छ,
भनेको पारसलाई मुलुकको राजा बन्छु हुन्छु भन्ने लोभ पटक्कै छैन।
पटक पटकै छैन। र उहाँका साथीहरू हेर्नुहोस्, उहाँले मतलब के भने आफ्नो समयमा ड्रिङ्क गर्ने या मतलब के भने तपाईँको चाहिँ यो क्यासिनोमा जाने आदि इत्यादि, उहाँले एउटा कुसङ्गत पाउनु भएछ कि केही समय, 1 वर्ष 1.5 वर्ष, त्यसबाट त्यो एउटा ग्रुपले उहाँलाई चाहिँ त्यो बनायो, प्रयोग गर्यो।
प्रयोग गर्यो।
प्रयोग गरेपछि त्यो ग्रुप च्वाट्टै चाहिँ मतलब के भने तपाईँको फेरि मतलब धरोमा लाग्दैछ। यो तपाईँको चाहिँ प्रवर्धन के अरे बहादुर सिंह उनको नाउँ हो, र उनी चाहिँ मतलब के अरे गाडी चढाइ हिँड्थे, मकानी आइपुग्थे कहिलेकाहीँ। राज संस्था चाहिँ मतलब के विस्थापित भइसकेपछि यिनी चाहिँ एक्टिभली लागेका थिए है। त्यतिखेर मेरो बिजुली बजार मेरो अफिस अनि यिनीहरू आउँथे, ग्रुपै आउँथे। एक दिन चाहिँ अचानक यिनी चाहिँ खाली खुट्टा पहेँलो ड्रेस लगाएर दारी पालेर आए, आदेश आदेश भन्दै आइपुग्यो। मैले के आदेश, के हो तपाईँ त मेरो साथीको छोरा, तपाईँ के भने म त अब बेग्रनाथ भएँ, यो मेरो बेग्र।
बेग्र बेदनाथ
त उहाँको गुरु पनि लिएर आउनु भएको रहेछ, अनि गुरु पनि चिनेको मैले, के तपाईँले उहाँलाई चाहिँ चेला बनाएको? अनि हो प्रभु मैले बनाएको। अनि उनीहरूको चाहिँ आदेश भन्ने चलन, मतलब त्यो यो गोरखनाथको चाहिँ नि ऊ अनुसार। अनि आएर कुराकानी म छक्कै परेँ, अब जिल्लै परेँ भनौँ, अब त्यस्तो यङ केटा अनम्यारिड होइन, मतलब के भने अब धेरै कुरो मोटर सोटर चल्दै हिँड्, त्यतिखेर मोटर चाहिँ चलाएर ल्याएको थिएँ, खुट्टामा जुत्ता थिएन तर मोटर चलाएर आएको थिएँ। त अनि यिनीहरूको चाहिँ नि सङ्गतबाट उनी पनि एक किसिमको अर्ध चाहिँ नि मतलब के भने जोगी बने पारस, र उनले पनि कपाल पाले।
पारस पारस।
अब त्यो पाल्दाखेरि अब मतलब कतिले के भने कसैले के भने, अनि उनी चाहिँ नि मतलब समाजको यो चाहिँ नि जुन रवैया छ त्यसबाट अलिकति टाढिन खोजे होइन, टाढिन खोजे, टाढिए पनि। र अब त्यो कुरो बुवाहरूलाई नि मन परेन होला होइन। अब हामीलाई देख्ने मान्छेलाई पनि अप्ठ्यारो अप्ठ्यारो नै फिल भएको थियो, तर त्यो भनेर नचाहिने काम गर्ने नराम्रो कुरा गर्ने होइन, एकदम शिष्टता।
अहिले पारस कस्तो छन् त? भेटघाट हुन्छ कि हुँदैन?
अहिले त मेरो धेरै भयो भेट्न भएको, तर अहिले पनि मतलब के हो भने मलाई भेटिसकेपछि हात यसरी दुईवटा जोडेरै बस्छन्, त्यो चाहिँ पक्का हो। किन मैले त धेरैचोटि भेटिसकेँ नि। उनी मतलब अधिराज कुमार छोरा भनौँ न, त्यतिखेर महाराज अधिराज नभइकन अधिराज कुमारको छोरा हुँदादेखि नै म चिन्थेँ नि त।
पारसका नाममा दुई थरी धारणा सार्वजनिक छन्। एक थरी पारस लगभग गुन्डा हुन्, अर्को थरीले के भन्छन् भने पारस अत्याधिक ज्ञानी, आध्यात्मिक, भयङ्करै ज्ञान भएका मानिस हुन्, हरेक विषयमा ज्ञान राख्छन् पारसले भन्नेहरू पनि छन्।
ज्ञान पनि छ, सहनशील पनि छ। र उनले मतलब के भने जब चाहिँ नि यो कपाल सपाल पालेर हिँडिसकेपछि यो व्याघ्रनाथहरूको सम्बन्ध भएपछि उनी अर्ध चाहिँ नि मतलब के योगीको रूपमा आफ्नो समय बिताएका छन्। अब आफ्नो समयमा चाहिँ दिपेन्द्र हुँदाखेरि दिपेन्द्रको चाहिँ नि अब अलिकति माया गर्ने भाइ हो कि, दिपेन्द्रले साह्रै माया गर्ने उहाँलाई, पारसलाई। अनि जहाँ पनि दिपेन्द्रले चाहिँ ल पारस तिमी जाऊ भनेपछि पारस चाहिँ मतलब के भने दिपेन्द्रको के अरे उ गरेर प्रतित्व गरेर जाने। मैले दुई तिनवटा कार्यक्रममा म आफैले भेटेको छु। दिपेन्द्र सरकार आउने भन्ने कार्यक्रममा पारस आयो, अनि खै त दिपेन्द्र सरकार भनेर मैले सोद्धाखेरि मलाई पठाइरहेको छु दाजुले, अनि म आएको भनेर भन्नुहुन्थ्यो कि मतलब हामी सँगसँगै बसेर काम पनि गऱ्यौँ। त्यो त भनेको मतलब अलिक पुल पुलिएर बसेको, डाइरेक्ट दाईसँग सम्बन्ध भएको हुनाले दाई पावरफुल दिपेन्द्र र अति माया गर्ने, र अब उहाँलाई चाहिँ अगाडि बढाएर त्यसको चाहिँ फाइदा सायद दिपेन्द्रले लिनुहुन्थ्यो होला होइन। त्यो कारणले गर्दा उनी अलिकति सोसाइटीमा अलिकति नराम्रो किसिमको चाहिँ देखियो। अब जसले मतलब के भने सोल्टीमा जाने, बन्दुक पड्काइदिने आदि इत्यादि त्यो जुन कुरोहरू देखियो जो भयो, त्यसले गर्दा मान्छेमा एउटा नराम्रो छाप चाहिँ परेकै हो एउटा फर टाइम बिङ। तर पछि आएर मैले जति सङ्गत गरेँ उहाँलाई, उहाँसँग र उहाँमा आध्यात्मिक चेतना र चाहिँ शिष्टता, जिम्मेवारपन, बोलीमा जिम्मेवारपन। मैले भने नि मलाई बुवाले 1 लाख रुपियाँ दिनुहुन्न, मसँग छैन पैसा भर भन्नु आवश्यकता थिएन नि त मलाई। त्यो त इमान्दारिता हो नि, इमान्दारी बोली हो नि। त्यसपछि मलाई भेटेर पनि घन्टौँ कुरा गर्दा उहाँ आफैले चिया बनाएर ल्याएर मलाई खुवाउनु भयो।
अब पारसलाई राजा हुने इच्छा छैन, मुलुकलाई राज संस्था चाहिन्छ, तपाईँहरू जिकिर गर्नुहुन्छ।
छैन छैन, यो पक्का हो, पक्का छैन।
ज्ञानेन्द्र पछि राज संस्थाको विरासत धान्ने पात्र को त?
अब हेर्नुहोस्, यो राज संस्थामा मैले, अब म त इतिहासको विद्यार्थी हो, तपाईँलाई थाहा छ, र मैले राज संस्थाका बारेमा लिच्छवीकालको देखि नै मैले अध्ययन गरेको छु होइन। किराँतकालको त त्यति लिखत छैन, किराँतकालको लिच्छवीकालपछिको धेरै लिखतहरू हामीसँग छन्, जो चाहिँ अंशुवर्माका समयका, मानदेवका समयका कुराहरू र त्यसपछिका मतलब के भनेदेखि लिच्छवीकालीन राजा जति छन् नरेन्द्रदेव है, ती अध्ययन गर्दा पनि सबै कालखण्डमा त्यस्ता किसिमका राजाहरू आउँदा रहेछन्, कोही अलि उदण्ड हुने, कोही के हुने आदि इत्यादि। अब साँच्चै भनौँ भने लिच्छवी कालपछि हाम्रो नेपालमा राजै पाइएन, नपाएपछि तपाईँको हरिसिंहदेवलाई ल्याएर चाहिँ नि राख्नु पर्यो। हरिसिंहदेव भनेको तपाईँको नान्यदेवका चाहिँ नि मतलब के हो भने सन्तान हुन्, जो चाहिँ नि सिमरङगढमा राजा थिए र पछि आएर भक्तपुरमा राजा भए। त त्यसपछि फेरि राजा पाइएन, अनि फेरि जयस्थिति भने स्थिति मल्ल चाहिँ ल्याएर चाहिँ राजा राख्नु पर्यो। त त्यस्तै शाहकालमा पनि तपाईँ रणबहादुर शाहको र यो पारस शाहको ठ्याक्कै अनुहारदेखि लिएर सारा कुरो मिल्छ। हेर्नुहोस्, तपाईँ यसो विचार गर्नुहोस् त, रणबहादुर शाहको आँखा, उनको नाक, उनको अग्लाइ, उनको अनुहार र यो पारस शाहको चाहिँ नि मतलब सरकारको अनुहार ट्वाक्कै मिल्छ। उनी पनि उडन्दै थिए, तर उनी उडन्द हुँदाहुँदै पनि रणबहादुर शाहले जति कसरी पनि गरेन। फेरि पशुपतिनाथको त्यो तपाईँको चाहिँ नि मन्दिर बनाउनेदेखि लिएर पशुपति महास्नानको चाहिँ नि पूजा चलाउने, यतापट्टि सत्तलहरू बनाउने, गुजेश्वरीबाट पशुपति जाने त्यो सिँढी त्यो टाइममा है 268वटा सिँढी छ त्यहाँ होइन, त्यो बनाउने, त्यो सबै घाटहरू बनाउने काम त कसले गर्यो? उहाँले गरे हो नि, रणबहादुर शाहले गरे हो नि। रणबहादुर शाहले तपाईँको चाहिँ वीरता उन्मूलन गर्नुभयो, 62 हरण भन्ने उल्का उल्का काम गर्नुभयो के। त्यतिखेर बाहुनहरू सबै चिडिए। अब 62 हरण त गर्नु पर्दो रहेछ नि त, अहिले आएर त गरे त यिनीहरूले होइन, गुठीहरू वीरताहरू हरण त गरे पछि आएर कङ्ग्रेसले। त त्यस्तो किसिमको काम चाहिँ रणबहादुर शाहले पनि गर्नुभएको थियो। अन्तमा रणबहादुर शाह आफू राजा नभइकन बनारस गएर बस्नुभयो बाबा भएर, त्यो पनि तपाईँलाई थाहा छ। त्यहाँ गएर ललिता निवास, ललिता मतलब के घाट बनाउनु भयो, त्यहाँ पनि मतलब गएर राम्ररी उन्नति गर्नुभयो। अहिले पनि नेपाल मन्दिर भनेर चाहिँ चिनिन्छ भने रणबहादुर शाहको कारणले चिनिन्छ त्यहाँ हेर्नुहोस्। र अन्त्यमा उनको मृत्यु शेरबहादुर भन्ने उनको भाइले काटेर उनलाई सिद्ध्याए होइन। त यसरी चाहिँ तपाईँको शाहकालमा पनि यस्ता किसिमका मान्छे नजन्मेका होइनन्, जन्मिन्छन्। तर त्यो जन्मे पनि सोसाइटीलाई चाहिँ हार्म गर्दैनन् यिनीहरूले, नेपाललाई हार्म गर्दैनन्, नेपालीलाई हार्म गर्दैनन्। यिनीहरूको नेपालीको हानि छैन, हार्म भनेको
हानि छैन, हानि पुर्याउन भनेको अब पारस राजा नहुने हो भने ज्ञानेन्द्रपछि राजा कसलाई बनाउने?
होइन। ज्ञानेन्द्र त एकचोटि राजा हुन्छन्, दुईचोटि राजा हुन्छन्, तिनचोटि राजा हुन्छन् भन्ने धेरै ज्योतिषीहरूले भनेको छ है। उनलाई पनि त्यो ढुक्क छ कि म राजा तिनचोटि बाँचिदिएकै अवस्था हुन्छु भन्ने छ। तर एकै दिन राजा भयो भने उनले चाहिँ नि फेरि त्यो विस्थापित आफूलाई चाहिँ नगरेर म नातिलाई अथवा छोरालाई अथवा अर्कोलाई त्यस्तो
ए भनेको ज्ञानेन्द्र शाहलाई पनि नातिलाई राजा बनाउने रहर छ, आफू बन्ने रहर छैन।
त्यो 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 त पक्कै छ उहाँको छ त्यो।
भनेको आफूलाई राजा बन्ने
आफू त बन्ने उहाँको 1% पनि छैन। मैले कतिचोटि हाँसेर भनेको छु, साँच्ची नै महाराज राज सरकार हजुरलाई राज्य गर्नु मन छैन, हे भरत के भनिरह, मलाई त्यस्तै लाग्छ भनेर भन्दाखेरि अब त्यही सम्झ सिद्धिहाल्यो नि। त्यति छैन छैन छैन
उहाँलाई रहर छैन। अनि त्यसो भने त्यो बालक, त्यो किशोर, त्यो युवा नातिलाई ल्याएर राज संस्था सुम्पिएर अनि उनले चाहिँ देश सम्हाल्छन् त भने।
होइन, त्यो सम्हाल्नै पर्छ, देश सम्हाल्ने नै होइन नि। देश सम्हाल्ने के राजनीतिक व्यक्तिहरू छैन छैन नि। यी के देख्नुभयो त यी फटा
भनेको ज्ञानेन्द्रको इच्छा पनि, सदिच्छा पनि, अभिष्ट पनि नातिलाई राजा बनाउने।
राजा राज संस्था स्थापित भयो भने स्थापित त हुन्छ हुन्छ, नेपालै रहेन भने राज संस्था स्थापित हुँदैन। नेपाल राख्ने हो भने राज संस्था नभई हुँदैन। राज संस्था भयो भने उनले मतलब एक दिन अथवा 24 घन्टाभित्र या 7 दिनभित्र उनले नातिलाई चाहिँ स्थापित गर्छन्, मलाई विश्वास छ।
नाति कस्ता छन्? नातिसँग
नातिसँग मैले भेटेको छैन, तर नातिको ग्रह दशा बडो राम्रो छ।
तपाईँ ज्योतिष पनि हो,
म ज्योतिष होइन, तर मतलब म सुन्छु नि, साथीहरूलाई सोध्छु म। जस्तो अब दिपेन्द्रको बारेमा राम्रो थिएन हेर्नुहोस् होइन, दिपेन्द्र जन्मिने बित्तिकै तपाईँको चाहिँ यिनले चाहिँ सत्यानाश गर्छन् भन्ने थियो है। उनको त ज्योतिषहरू भन्थे।
ज्योतिषहरू त्यसो भन्थे।
अब तपाईँको त्यतिखेर अब यो 27 सालतिरको त कुरा हो नि, र उनको खास नाम डी डी डाङडुङ्गे ड हो क्या, डी है। अब त्यो डीलाई चाहिँ नि गएर डी दलाई ल्याए, त्यो दले चाहिँ तपाईँको उनै फरक पार्छ, के अरे राशि नै फरक पार्छ नाउँबाट। तर उहाँ चाहिँ नि सुरु
न्वारनको नाम चाहिँ डी डबाट आउँछ,
डबाट आयो भन्ने मैले चाहिँ नि त्यो आधिकारिक सोर्सबाट मैले सुनेको थिएँ। र यिनले नोक्सान गर्छन् भन्ने बित्तिकै राजा महेन्द्रको देहावसान भयो होइन। नोक्सान गर्छु भन्ने बित्तिकै सारा होइन परिवारै नोक्सान भयो होइन।
परिवारै नोक्सान भयो नि। हजुरबा, उनको जन्मपछि हजुरबाको निधन भयो हैन, त्यसपछि अब उनकै जीवनकालमा उनकै हातले सिङ्गो परिवार नष्ट गरिदिए।
तुरुन्तै परिवार नष्ट भयो। त्यो कुनै समयमा फेरि तपाईँसँग कुराकानी गरौँला है, संवाद गरौँला।
संवाद गरौँला। अब नाति राजाका बारे तपाईँले उनी ज्ञानी छन्, सफल छन्, सफल हुन्छन् भन्नुहुन्छ, धेरै ज्ञान छैन।
होइन, उनी ज्ञानी छन्, सफल छन्। उनको ब्रह्म मतलब जन्म मुहुर्तले उनलाई चाहिँ नि सम्राट बनाउने छ, अझ राजा मात्र होइन सम्राटै त्यस्तो छ भन्छ ज्योतिषीहरू है। है अब किनभने अहिले त सजिलो छ नि ज्योतिषीहरू, कति बेला जन्म्यो यति बेला जन्म्यो भनेर थाहा पाउने बित्तिकै सबै बताइहाल्छन्।